दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई चाहिँ यो म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। र आज चाहिँ मैले झप तालको प्याटर्न 2, प्याटर्न 2 सेकेन्ड प्याटर्न लिएर आएको छु हैन। अब कुनै पनि तालका विभिन्न प्याटर्नहरू चाहिँ बनाउन सकिन्छ हैन। अब त्यसमध्ये पनि अब झपतालका फेरि झपताल सम्मत प्याटर्न है, अब त्यो ताल छोडेर बन्ने प्याटर्नहरू छुट्टै भेरिएसनहरू हुन्छन्, अलग कुरा, झपतालकै कुरा। अनि यसमा मैले आज त्यस्तो प्याटर्न मध्ये एउटा यो हैन दोस्रो प्याटर्न ल्याएको छु। पहिलो प्याटर्न यसअघिको भिडियोमा मैले राखेको थिएँ, त्यो हेर्नुहोला। र अन्य तालका पनि विभिन्न प्याटर्नहरू मैले राख्दै आएको छु। र अब चाहिँ यहाँ आजको प्याटर्नमा चाहिँ हैन झपताल पहिला के छ प्याटर्नको बारेमा म भन्छु अहिले। झपताल भनेकै के हो भन्दा मात्रा 10 हुने हैन, 1 2 3 4 5 6 7 8 9 10 भनेर हुने। अनि यसको चाहिँ विभाग चाहिँ 4वटा हुने, ताली 3टा हुने, खाली एउटा हुने, त्यस्तो ताल चाहिँ झपताल हो हैन। अब यो चाहिँ फेरि यसको रिपिटेसन पनि हुन्छ। अब यसमा मैले एउटा स्याम्पल यहाँ राखेँ। अब यसमा के छ भने धिन धिन ताङ धिन ताङ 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 धिन ताङ धिन ताङ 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 भन्ने यो खालको प्याटर्न राखेँ। अब यस्तोमा रिडिङ गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 यो चाहिँ यसरी गणना हुन्छ। यसमा चाहिँ के हुन्छ, धिन धिन ताङ 1 2, दुईमा चाहिँ यहाँ अब यहाँ दुईवटा मात्रा पऱ्यो, धिन धिन ताङ धिन ताङ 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 धिन ताङ धिन ताङ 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 धिन धिन ताङ धिन ताङ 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 धिन ताङ धिन ताङ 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 भनेर यहाँ धिन ताङ पनि राखिएको छ। अब साउन्ड उस्तै आउँछ, केही छैन। यसरी चाहिँ पहिला रिडिङ गर्ने हैन, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10, यसरी चाहिँ पहिला 10 काउन्टमा हामीले चाहिँ यो झपताल गर्छौँ। अब यसलाई बिट चाहिँ यो 10/8 मा राख्न सक्नुहुन्छ, अनि यो 5/4 मा राखेर पनि एरेन्ज गर्न सकिन्छ, त्यो अलग कुरा। तर 10/8 चाहिँ यसमा अलिकति मिल्दो हैन, सुइटेबल एउटा यो चाहिँ बिट हो है। अब यसलाई तपाईँहरूले अभ्यास गर्नुहोला, त्यही धिन र ताङ हैन, धिन त्यति मात्रै लागेको छ हैन। यसरी चाहिँ यसलाई झपतालको बारेमा गर्न सक्नुहुन्छ। अब विभिन्न तालहरू छन्, कोही रूपक तालमा हुन्छन् कोही गीत हैन, कोही झपतालमा छन् आधुनिक गीतहरू पनि। मादल भनेपछि अब यहाँ के छ भने लोकदोहोरीमा बढी प्रचलित छ, तर त्यसको मतलब तबला पनि लोकगीतमा हुन सक्छ। अब आधुनिक गीतमा मादलहरू भइ नै रहेका छन्, हुन सक्ने भए। बाजाको त अहिले त्यस्तो विभिन्न के आवश्यकता छ है। अब जस्तो तपाईँको चाहिँ अब गिटारहरू लोकगीतमा आइरहेका छन्, त्यसमा केही कुरो भएन। मादल पनि त्यस्तो अलिक फराकिलै हो है। यो पनि अब हामीले यो लोकगीतमै मात्रै भन्ने होइन, आधुनिक गीत अन्य गीतहरूमा पनि प्रयोग हुन सक्ने भयो। अब ठिक छ, मैले यति जानकारी गराएँ होइन। मैले अब यहाँ यो राखेको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, आफ्नो तर्फबाट कृपया प्रतिक्रिया जनाउन नबिर्सनुहोला। विभिन्न साथीहरूले प्रतिक्रिया पनि जनाइराख्नु भएको छ, त्यसले गर्दा मलाई पछिल्लो समयमा अलिकति कमेन्टहरू अलिक बढ्दो क्रममा आएको मैले पाएँ विभिन्न भिडियोमा गरेर। अब मलाई चाहिँ अलिकति थप भिडियो बनाउन प्रोत्साहन पनि भएको छ। यसका लागि चाहिँ कमेन्ट गर्ने साथीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु र विभिन्न आफ्ना समस्याहरू पनि राख्नुहोला। ती समस्याका आधारमा मैले क्रमशः बेला बेलामा त्यस्ता भिडियोहरू बनाउँदै पनि आएको छु र समस्यालाई दृष्टिगत गर्दै मैले भिडियो बनाउनेछु। र होइन, फिजिकल क्लासै तपाईँहरूलाई नजिक हुनुहुन्छ या पाएक पर्छ भने हाम्रो संस्थामा पनि तपाईँहरूले तारकेश्वर साङ्लाफाँटको भत्केको पुलनिर हाम्रो चाहिँ संस्था छ, केआरपी म्युजिक सेन्टर भनेर तपाईँहरूले गुगल सर्च गर्नुभयो भने त्यहाँ गुगल म्यापमा देख्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ तपाईँहरूले सम्पर्क राखेर फिजिकल क्लास लिन सक्नुहुन्छ। अर्थात् जहाँ जहाँ हुनुहुन्छ त्यहाँ पनि सङ्गीत प्रशिक्षण केन्द्रहरू छन् नजिक, त्यहीँ त्यहीँ गएर सिक्नुहोस् होइन। होइन अब हामीलाई चाहिँ समय हुँदैन भने अब ठिक छ, युट्युब च्यानलमा पनि मैले यहाँ क्रमशः राखेको छु, ती भिडियोहरू हेर्नुहोला।
यस अगाडिका अलिक सुरुवाती चरणका पनि हैन, विभिन्न जस्तो मादल सिक्न चाहिने 17 स्टेप हैन, सुरुका 10 स्टेपहरू, यस्ता यस्ता भिडियोहरू पनि राखेको छु। ती भिडियोहरू हेर्न नछुटाउनु होला। र अन्य युट्युब च्यानलमा पनि छन् हैन, अरू अरू साथीहरूले निकाल्नु भएको छ हैन, युट्युब च्यानलहरू खोजेर हेर्नुहोला। सबै च्यानलमा विविध जानकारीहरू प्राप्त हुन्छन्। र मैले यति जानकारी गराउँदै अहिले म म्युजिक डिस्सिमिलर युट्युब च्यानलको आजको यो सङ्गीत कक्षाबाट बिदा माग्दछु। धन्यवाद, नमस्कार।